के कस्तो भइरहेको छ उसको त्यहाँनिर हैन, अहिलेको सिचुएसन भनौँ न। अन्त त्यही भएर चाहिँ उसले पनि सानोबाट मेसेज छोडेको छ, त्यो पनि हालिदिनु भनेको छ। यो
2500 लाग्यो, एउटा 2000 लाग्यो भनेर चाहिँ कुन चाहिँको चाहिँ 2000 लाग्यो? अब सिटोङ वानको लागि।
रुँगेर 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 लास्टमा फेरि यस्तो पनि चढाउनु पर्ने अरे, रुङ्नु पनि पर्ने, चढाउनु पनि पर्ने। अबे अबे देखने में तो बहुत बहुत अच्छा और डिलिशियस दिख रहा है, पर खाने में कैसा है बाद में बताऊंगी। ये first. Hello guys, welcome and welcome back to our channel. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। जो जो पनि नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला भन्यो छोरी, भनिदिनुहोस् त। बाबा खालि बाबा भन्छ, यहाँ आमाको चाहिँ नरकङ्काल हुन आँटेको छ, बाबा भन्छ खालि। अपुइ ल भनिदेऊ, ल भनिदेऊ, नमस्ते गरिदेऊ, नमस्ते। फ्ल्याङ्किस देऊ, फ्ल्याङ्किस दिनुहोस्। फ्ल्याङ्किस दिएको हेर न। No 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 no. मलाई पकाइदिनुहोस् यहाँ पप्पी। होइन पप्पी हौ, यो चाहिँ पप्पी हौ। यतिको बाठी चाहिँ हुनु पर्यो नि त गाइस, देख्नुभयो होला कतिको चाहिँ परिपाठे भएको छ भने नि। अब खालि बाउ भन्छ, खालि बाबा आमा भन्नुहोस् त, आमा भन्दैन है। अब फ्ल्याङ्किस दिएको हेर न, फ्ल्याङ्किस दिएको हेर न, परिपाठे बाटी हो। बेबी देखाउनुहोस् त, बेबी को हो? बेबी आइ बेबी देखाउनु, बेबी सानविका बेबी को हो? बेसी मार्गी लागेर चाहिँ नि अहिलेसम्म पनि मार्गी केही जाति भएको छैन कोकी। उसलाई चाहिँ माला बनाइदिइरहेको छु। यी नेकलेस छ है उसको चाहिँ यहाँनिर। यो चाहिँ के को भने चाहिँ नि मेथीको, मेथीलाई भुटेर पिसेर चाहिँ बनाइदिएको छु। जा त्यसो भन्नुहुन्छ अपुइ, अपुइ जा भन्छौ। उहाँ रिस देखाएको, उहाँ रिस देखाएको, जा भन्छ, उहाँ जा भन्छौ। अपुइ अपुइ रिस देखाएको हेर। अहिले त्यसो गर्नु हुँदैन त, नट्टी गल हुनु हुँदैन त। ल भनिदियो, अहिले भेटौँ ल भन नानु। सिपामालाई हेरेर छक्कै पऱ्यो। ल भन, अहिले भेटौँ ल, गएको ल नभन्ने अरे हौ। ल भन्छ नि त अहिले मजाले कि। आमाको फोन पनि आयो। सो त्यही हो गाइस, अबको केही दिन मात्रै छ माइत घरमा बस्नुपर्ने होइन, त्यहाँदेखिको त फेरि उता जानुपर्ने हुन्छ सधैँको घरमा, हाम्रो डल्लुको घरमा, डल्लुको पापाको घरमा। मेरो पनि घरै हो भनौँ न होइन, मेन चाहिँ उसको पापाको घर र उसको घर हो नि त होइन नानु, मेरो पनि हो घर त अब हो। अन्त चाहिँ अब के गर्नु, जानुपर्ने हुन्छ। यस्तै छ जिन्दगी गाइस। अबको केही दिन चाहिँ अब यहाँनिर माइत घरमै हुनेछ, अन्त त्यहाँदेखिको चाहिँ जानुपर्ने हुन्छ होइन। आज चाहिँ अब चाहिँ म कति 10:30 भयो, म चाहिँ अब पञ्चायत अफिस जानु आँटेको छु। म र बिन्ता दिदी, बिन्ता दिदीको पनि काम रहेछ कि, मेरो पनि काम छ। त्यस्तै कामहरूले गर्दा नै यहाँ बसेको यत्रो लामो दिन भइसकिसक्यो। मम्मी पनि बिसन्चो भइराख्नु भएको छ बिचरा हो, घरि के हुन्छ घरि के हुन्छ मम्मीलाई। अन्त बाबा एक्लै हो, साह्रो त साह्रो परिरहेको छ बाबालाई, काम गर्नेहरू पनि आइरहेको होला। के गर्नु, मेरो पनि काम यस्तै छ यहाँनिर हो। त्यही कामहरूले गर्दा पनि आएको हो गाइस, के गर्नु र, घरको बित्दो कस्तो के छ र पनि अब आफ्नो काम गर्नै पर्ने हुन्छ मेन त होइन। र पनि अब त्यस्तो बिसन्चो त होइन, र पनि अब घरि के घरि के भइबस्छ, अब बिमारी नै त्यस्तै भएपछि होइन। तर अहिले त अलिक सन्चै हुनुहुँदो रहेछ। आज के भयो भोलि सन्चो भइरहेको, पर्सि के भयो निकर्सी सन्चो भयो, त्यस्तै हुन्छ हो। अन्त आज चाहिँ अब पञ्चायत अफिस जानुपर्ने छ, त्यही काम छ लास्ट मेरो। कहिलेदेखिको धाएको म नानी सानो हुँदादेखि धाएको, लास्ट चाहिँ अब त्यो काम भइरहेछ नानी, लास्ट काम चाहिँ त्यो छ। त्यो सकेपछि चाहिँ ढुक्कै हुन्छ। तर गाइस के भन्नु र, गान्धीजीको नोट बिना चाहिँ यो संसार चल्दैन हो। यता पनि अलिकति जा त्यहाँनिर पनि गान्धीजीको टाउको फ्याँक्नु पर्ने, उता पनि गान्धीजीको टाउको, यता पनि गान्धीजीको। अहिले पनि कति रुपियाँ फ्याँक्नु पर्ने हो त्यहाँ गएर, कति फ्याँक्दा फ्याँक्दा भइसकिसक्यो गाइस। के गर्नु, बोट भने एउटा मात्रै छ बिचरा, कति दुःख गरिरहेको छ। हाँगा बिगा चाहिँ कता कता हान्नुपर्ने हो। बोट चाहिँ यस्तो छ तर यसरी फैलिएर क्या कता कता मुनिबाट जराबाट यसरी त आउँछ नि, तर यसरी फ्याँक्नुपर्ने हुन्छ नि त गाइस। के गर्नु र, यस्तै छ जिन्दगी। आफू केही कुछ गरौँ भने नानी सानो छ र पनि ठिकै छ, चलिरहेको छ, भइरहेको छ, पुगिरहेको छ, त्यसमा नि धन्यवाद भन्नु पऱ्यो भगवान्लाई पनि होइन, अहिलेसम्म जे जति दिइराख्नु भएको छ होइन। अन्त चाहिँ हाम्रो डल्लुले चाहिँ चिउरा चुस्दैछ। अँ चिउरा हो, चिउरा। अन्त के काम हो मेरो पहिलादेखिको त्यस्तो के काम हो भने चाहिँ तपाईँहरूलाई म त्यो बादमा नै भन्ने चाहिँ अब कति पनि छैन त्यो कुरा रिभिल गर्ने होइन, कतिजनालाई त थाहा पनि छ होला। अब मेरो डेली लाइफमा के चल्दैछ, के हुँदैछ, आउने दिनहरूमा के हुँदैछ त्योहरू त भन्नै पर्यो होला होइन, अब भन्नै पर्यो नि, किनभने अब भ्लग बनाउने भएपछि त अब सबै आफ्नो लाइफको अपडेटहरू दिइबस्नु पऱ्यो, आफ्नो डेली रुटिन के छ कसो छ त्यो सबै दिइबस्नु पऱ्यो नि त अपडेटहरू होइन। तर अहिले नै चाहिँ त्यो कुरा चाहिँ म रिभिल गर्दिनँ, अब जब राइट टाइम आउँछ त्यति बेला नै म तपाईँहरूलाई भन्नेछु। त्यति नै हो। आज चाहिँ अब पञ्चायत अफिस जानुपर्ने छ होइन, खुसीको दिनहरू नै छ भनौँ न, दुःखको दिन छैन। यता र उता यसरी गान्धीजीको टाउको फ्याँके पनि खुसीको खुसी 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 साथसाथमै फ्याँकिरहेको छु होइन आमा, खुसी साथसाथमै फ्याँक्नु पाइरहेको छ होइन।
तेरो खुसी हो कि दुःख हामीलाई के थाहा।
आयो अन्त सो त्यही हो, अब चाहिँ म रेडी हुन आँटेको छु जानु लागि हो। अन्त चाहिँ विजयले चाहिँ बिचरा पानी आइरहेछ फेरि, कस्तो रेनी सिजन गाइस, गरम महिना नलागी किनभने उयो भइसकिसक्यो, रेनी सिजन आइसकिसक्यो हो, जाडो पो हुन्छ त यहाँ त, बिहान र बेलुका त स्वेटर लाउने खाले हुन्छ स्थिति होइन। अन्त चाहिँ गाइस आउनु भयो त हो खाना खानु होला होइन। अन्त चाहिँ विजयले चाहिँ एउटा सानो भरे के भन्छ मेसेज छोडिरहेको छ उसले चाहिँ, हो यहाँ के भयो मेरो छोडिरहेको छ होइन। अन्त उसले चाहिँ कहिले हेर्नु नि हिजो पठाइदिएको मलाई भिडियो होइन, यो चाहिँ मेरो भ्लगमा हालिदिएको ल भनेर। अन्त उसको बिचरा त्यहाँनिर कस्तो छ सिचुएसन होइन, के कस्तो भइरहेको छ त्यो चाहिँ उसले बताएको रहेछ नि त, अब के कस्तो भइरहेको छ उसको त्यहाँनिर होइन, अहिलेको सिचुएसन भनौँ न। अन्त त्यही भएर चाहिँ उसले पनि सानोबाट मेसेज छोडेको छ, त्यो पनि हालिदिनु भनेको छ। यो पछाडि चाहिँ त्यो हाल्ने छु गाइज, हेरिदिनुहोस् होला, त्यो क्लिप्सलाई पनि माया दिनुहोस् होला गाइज, के गर्नु त्यस्तै छ सिचुएसन होइन भनेर साध्य छैन, सँगै बसौँ भने हुँदैन, कमाउनै पर्यो होला, यसरी नै फ्याँक्नै पर्यो होला यता र उता गान्धीजीको टाउको होइन, नफ्याँकी पनि भएन होला, के गर्नु गाइस, त्यस्तै छ। अब त्यस्तै दुःखमै भए पनि अब ऊ ड्युटी गरिरहेको छ होइन। अन्त तपाईँहरूले पनि प्रे गरिदिनु विजयको लागि पनि, विजयको जति पनि, अब विजयको लागि मात्रै होइन, विजय जस्तो जति पनि काम गर्ने बाहिरतिर काम गर्नेहरू छ एकदम राम्ररी सेफ भएर काम गरोस् भनेर। तर अहिले त त्यस्तो डेन्जर त छैन, त्यस्तो खतरा त छैन, र पनि अब भन्नु सक्दैन नि त आज के हो भरे के हुन्छ होइन। अब त्यही हो ड्युटी गर्नेको लाइफ होइन, र पनि तपाईँहरूले पनि प्रे गरिदिनुहोस् होला। त्यही भन्दै म तपाईँहरूलाई यो क्लिप्स हाल्नेछु ल।
It's me Vijay Limbu. आप देख सकते हैं यहाँ पर इतना अच्छा मौसम है, इतना अच्छा स्नोफॉल हो रहा है। अभी ये मई महीने का लास्ट मंथ, लास्ट है, फिर भी देखिए इतना गर्म है, यहाँ पर कितना बर्फ गिर रहा है। आप देख सकते हैं यहाँ पर देखिए बर्फ इतना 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 बर्फ गिर रहा है। यहाँ बहुत मजा आया, आप लोग भी यहाँ पर घूमने के लिए आ सकते हो। देखिए गाइस, फिर भी अभी शाम का कितना 6 बज चुका है, फिर भी ऐसा है मौसम को देखो। अभी ये मई महीने का लास्ट है, फिर भी यहाँ पर बर्फ इतना घेरा है। यहाँ पर अभी बर्फ जमा हुआ है, ये कम से कम इतना इतना घेरा है, इतना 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 घेरा है। अभी थोड़ा दब चुका है ये बर्फ का, बहुत गहरा है। अब तो ये बर्फ गिरे है। मैं कितना कल परसों में मैं सिलगढी में था, इतना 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 गर्मी में था। मैं अभी आज ही आया हूँ। बहुत बहुत ठंडा है यहाँ पर, बहुत बहुत बर्फ गिर रहा है। अभी देखो बहुत बहुत बर्फ गिर रहा है गाइस। बहुत अच्छा मौसम है, अभी बहुत बर्फ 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 गिर रहा है। आप लोग आइए घूमिए प्लीज। मेरे वीडियो को लाइक एंड सब्सक्राइब कीजिए। शुभ विजय ब्लॉग, बाय गाइस।
ल गाइस, अब चाहिँ हामी लागेको के भन्छ नोट चढाउनु लागि, गान्धीजीको टाउको चढाउनु लागि हो। बिन्ता दिदी पनि त्यही सेम त्यही हो बिन्ता दिदी, यता हेर्नु नि गएको है हामी चाहिँ हो। अन्त आज त्यो काम सक्यो भने चाहिँ ढुक्कै हुन्छ। बिन्ता दिदीको पनि सेम त्यही रहेछ, मेरो पनि सेम त्यही। अस्तिदेखि सल्लाह भइरहेको थियो जाने चाहिँ हो, अन्त तर हातमा के केहरू चाहिँ आएको थिएन कागजपत्रहरू, सो त्यही भएर चाहिँ आज चाहिँ हामी बुझाउनु जान आँटेको छौँ। कुच्यो सो त्यही हो गाइस। ल नानीलाई चाहिँ छोडिरहेको छु आमा र बहिनीसँग, आइ त हाल्ने हौ यहीँ माथि त हो, एक घन्टामा आइपुगिहाल्छ।
के तेल हाल्ने होइन?
सो त्यही भएर ल गाइस बाई।
के होइन?
Much, much, much later.
So guys हाम्रो चाहिँ यहाँनिर पञ्चायत अफिस चाहिँ यहाँनिर छ हाम्रो होइन। अघि आएको 1 घन्टा 1.5 घन्टा त्यहीँ छ बेगहरू हो, 1 घन्टा 1.5 घन्टा भइसकिसक्यो हो।
के हुँदैन।
मेरो फेरि अर्को एउटा डकुमेन्ट्स छोडी पठाएको छु घरमा कि सबै लगेर जा त भन्दै थियो आमाले, ओरिजिनल छोडेर अरू डकुमेन्ट्स लैजा भन्दै थियो, त्यो चाहिँ राखी पठाएको छु। अन्त त्यो फेरि उमेश दादा ल्याउनु जाइदिनु भएको छ, मान्छे पनि आउनु भएको छैन है, अझै प्रधान पनि चाहिन्छ होइन कि चाहिन्छ, अन्त आउनु भएको छैन।
चाहिन्छ।
1 बजिसकिसक्यो, आधी घन्टामा आइपुग्छु भनेको मान्छे चाहिँ हो। हामी चाहिँ यहाँनिर अन्त क्रिकेट हुँदैछ नि त यहाँ पल्लोपट्टि ग्राउन्डमा, अन्त त्यही भएर चाहिँ त्यो क्रिकेट त साह्रै इन्ट्रेस्ट त लाग्दैन मलाई, क्रिकेट त मजा लाग्छ।
म त मजा लाग्छ।
त्यो बजेकोहरू सुन्दा चाहिँ अलिक मजा लाग्यो कि टक टक बजेकोहरू। फुटबल हो भने चाहिँ हाम फालेर भए पनि जाइ हुन्थ्यो होला हेर्नु कि, र पनि जाँदैछु अब के गर्नु, अल्छी लाग्यो त्यहाँ गएर यसो घोत्लेर फोन हेर्नुभन्दा त होइन। सो त्यही भएर ल।
हामी अनुसार पहिरो पो आयो।
अँ नआइज हामी मात्रै रहेछ केटीहरू फेरि बिदा दिदी, लाज हुँदैन।
के हुन्छ त?
अँ है, अँधेरो भएर।
काफी अनुभवी बॉलर
सो गाइस
टीम के लिए पहला विकेट लिया और यही बढ़िया गेंद
छैन मान्छे चाहिँ हुनु यो क्रिकेट त साह्रै इन्ट्रेस्ट दिँदैन त मान्छेले।
जोर से मारना चाहता था लेकिन पूरी तरह बीट हुए। बढ़िया गेंद राहुल की ओर से,
सन्दीप दादा यहाँ रहेछ त, मेरो पोस्ट अफिसको काम बोलिदिउँ क्या हो, पोस्ट अफिसको काम गरिदिएको छैन त। कुन कुन होला है? ओइ आउँछ यहाँतिर, तालुतिर आउँछ है।
अच्छी गेंद हल्के से खेल दिया, वहां पर फील्डर मौजूद, कोई रन नहीं।
खतरा बोल्दो रहेछ त।
बहुत बढ़िया गेंदबाज राहुल की ओर से अपने पहले ओवर पर 2 विकेट लिए और अपने टीम के लिए भी 2 विकेट ले चुके राहुल।
ओ उयोहरू पनि रहेछ नि त, अमित दादाहरू पनि घलेटारको रहेछ यो चाहिँ, येल्लो चाहिँ घलेटार, ए ओरेन्ज चाहिँ।
इसी के साथ 5 ओवर की समाप्ति पर 36 लॉस फॉर 2 विकेट लाटपंचर
के साह्रो इन्ट्रेस्ट दिएको हेर्नु नि मान्छेहरू।
त्यो लाटपञ्चर
और राहुल को मिला पहले ओवर पर दूसरा सफलता।
ए
बढ़िया गेंद, छा गए गुरु। लंबी रनों के साथ सामने लंबे कद का खिलाड़ी नवीन और ये नो
ल्या छसे।
रुपेश का पहली बॉल नो और ये फ्री।
मेरो चाहिँ यहाँनिर काम हुँदै थियो र आज चाहिँ पञ्चायत अफिसमा चाहिँ यति साह्रो भिड थियो, यति साह्रो भिड थियो हो। आर्मीहरूको त्यो फर्म भर्नु लागि चाहिँ रेसिडेन्सियलहरू निकाल्नुहरू भाइहरू आएको थियो, त्यही भएर पनि पुरा भिड थियो हो।
Much later that the old narrator got tired of waiting and they had to hire a new one.
So guys रात पर्न आँटेको छ होला, आधी घन्टामा 1 घन्टा, अन्त हेर 1 घन्टामा हुने हुन्छ भनेको चाहिँ हामी चाहिँ यहाँ रुँगेको रुँगेको जुन चाहिँ मेन यहाँनिर कम्प्युटरमा के पो अरे बस्ने बहिनी चाहिँ बिमार भएकोले गर्दाखेरि चाहिँ अर्को दिदीले गर्नुभयो नि त।
4 बजे 5
सो त्यही भएर पनि उसको काम गर्दै हाम्रो पनि गरिदिनु भयो, त्यही भएर पनि ढिलो भएको हो। अन्त यहाँ चाहिँ हामी प्रधान सरलाई पर्खिरहेको छौँ, सुशील मामालाई, हाम्रै गाउँको हो नि त तल। अन्त सो त्यही भएर चाहिँ हामीसँगै जानुहुन्छ अरे, अन्त एकछिन पर्खिनु ल भनिराख्नु भएको छ, हामीसँगै जाने भनेर चाहिँ हामी पर्खिरहेको छौँ। क्रिकेटको म्याच सबै सकिसकिसक्यो, मान्छेहरू बाटो लागिसकिसक्यो हो। त्यो ए सबैजना गइसकिसकिसक्यो, हारेर जितेर सबैजना, हामी जहाँको त्यहीँ नै छु हो। अब चाहिँ जानु आँटेको छु, तर यो वेदर पनि यस्तो घिनलाग्दो भइरहेछ, के गर्नु, पानी आउनु आँट्यो फेरि। सो त्यही हो गाइस, ल यस्तै छ जिन्दगानी दर्पण छाया। किन गाइस जिन्दगानी यसरी रुँगेर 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 लास्टमा फेरि यस्तो पनि चढाउनु पर्ने अरे, रुङ्नु पनि पर्ने चढाउनु पनि पर्ने,
सन्चो भयो तिरेर।
तिरेर सन्चो भयो, यस्तो चढाएर सन्चो भयो भनेको।
केमा गाडी छ नि त।
हजुर गाडीमा उयो सर सुशील सरलाई,
गाडी चाहिँ कसले चलाएको? उमेश छ नि त। सुशील सरलाई पर्खेको।
ए यस्तो चढाएर सन्चो भइरहेछ। बिन्दादी कति सन्चो भयो, आनन्द, पुरा आनन्द।
आनन्द भयो।
सो त्यही भइरहेछ गाइस हो, के गर्नु केही छैन, अब आफ्नो कामको लागि त चढाउनै पऱ्यो भनेको जति ढोक्नै पऱ्यो होला, यसो गर्दै जिउ जिउ गर्दै होइन, भन्नु पनि साह्रै छ। फेरि कमेन्ट्स आउँछ यो केटी त के रिस उठ्ने खालि यस्तै यस्तै मात्रै भनेर, रेला मात्रै गरेको नि अब होइन, आफ्नो काम बनाउनुलाई त पैसा तिरेको, टाइम वेस्ट गरेको होइन होइन।
पैसा तिरेको हो, बित्थाको लागि होइन।
अब आफ्नो टाइमको किम्ती समयको हामी याद राख्दै, किम्ती समयको हामी ध्यानमा राख्दै, मध्य नजर राख्दै के गर्नु, अब आफ्नो काम त गर्नै पर्यो होला। नानी घरमा के गरिरहेको होला त्यो टेन्सन भइरहेको छ हो। सो त्यही हो गाइज। ल किन हापु लगाएको त, हापु किन लगाऊ, हेर्नु हेर्नु हापु लगाएछौ त, खोइ नाना नानु, अबे अबे ल हेर ल हेर
रिस उठेको देख्यौ?
नानु कसलाई छ?
ढङ्ग ढङ्ग चिने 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 मलाई छोडेर डुल्नेहरू चिने भन्छ।
चिन्यो चिन्यो? कस्तो ढिलो। सो गाइस म चाहिँ अघि घर पनि आएर हो पानी नपिएर चाहिँ पेट दुखेर पोलेर हो, अरू बेला पुरा पानी पिउँथेँ नि त। सो त्यही भएर चाहिँ यस्तो साह्रो परेको थियो, तर के गर्नु अब काम चाहिँ बन्यो, त्यही भएर ढुक्कै भयो। सो अब चाहिँ म मोमो बनाउन आँटेको छु गाइस। यहाँनिर आँटाको छ हो, अन्त मैदा चाहिँ यहाँ, ए मैदा पऱ्यो त्यहाँ, किमा चाहिँ यहाँ रेडी छ। यो चाहिँ पल्लो घर दादाले चाहिँ होमस्टेमा मान्छेहरू आउनु भएको बेलामा चाहिँ बनाउनु भएको रहेछ हिजो, उयो के पऱ्यो स्न्याक्स बनाउनु भएको रहेछ नि त बेलुका। सो त्यही भएर चाहिँ उब्रिएछ यो चाहिँ। अन्त बनाउँछस् भने लैजा भनेछ नानीलाई, अन्त सो त्यही भएर चाहिँ त्यसले लिएर फ्रिजमा हालिरहेको थियो। हिजो त हामी खाना खाइगयो। अन्त चाहिँ अब चाहिँ म त्यसको बनाउन आँटेको छु दादा र म भएर होइन। अन्त गाइज म चाहिँ डोनट बनाउन आँटेको छु, डोनट बनाउन आँटेको छु त्यो चाहिँ। तर म दिउँसो नै म पास राखौँ भनेर सोचेको थिएँ कि त्यो राखेको भए चाहिँ ढुक्कै हुन्थ्यो। अहिले भरे छुवाई छुवाई पार्नु मात्रै, तर के गर्नु पासै राखिनँ, दुध मात्रै राखेको थिएँ मैले चाहिँ। सो त्यही भएर आज पास राखेर भोलि बिहान चाहिँ बनाउँछु जस्तो लागिरहेको छ। कि नभए अहिले पास राखेर बेलुका भए पनि बनाउनु पऱ्यो 8 बजीहरूतिर। त्यसको पनि म तपाईँहरूलाई देखाउने छु के कस्तो हुन्छ, रेसिपी त भन्दिनँ तर हो। सो यस्तै चलिरहेको छ। अब चाहिँ हामी मोमो बनाउन आँटेको छु गाइस। यो चाहिँ चिकन मोमो हो, चिकन मोमो गाइस, चिकन मोमो हो। नानी चाहिँ सुतिरहेको छ, सो त्यही भएर ल अहिले भेट्छु, बाई।
The next day.
के भयो? खाऊ खाऊ खाऊ, तिमी खाऊ न, म खाँदिनँ। आमा गर्नु, आमा। सो गाइस आज चाहिँ नेक्स्ट डे हो। बिहान नै चाहिँ मैले डल्लोलाई मुराइदिएर भुलाइरहेको छु, किनभने उसको वकर चाहिँ मैले धोइदिइरहेको छु नि त। सो त्यही भएर चाहिँ प्रोफाइलमा नै बाब्बा, खालि बाब्बा भन, खाइन भएको उसको बाउ। आमा भन, आमा भन्दैनौ? अपुइ रिसाएको। आमा भन, झिरिरी गालाभरि मुराइ टल्लाएर खाऊ आमा आमा आमा। नानु बाबा, ए आमा, बाबा नभन, आमा आमा भन, बाबा भन, बाबा ए नभन्ने, ए ऊ बाबा होइन, म्याउ म्याउ हौ, म्याउ म्याउ हौ। अब अब भन, अब बोलाउ, अब अब बाबु, अब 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 आमै आमै आमै। सो गाइस आज चाहिँ नेक्स्ट डे हो, त्यही हो हिजोको भ्लगलाई कन्टिन्यू। यहाँ बोलेको हौ म, बोल्नु पनि पो दिँदैन त। कन्टिन्यू गरिरहेको छु। उसको माम पकाउँदै बिहान नै उसलाई मुरैदिएर भुलाउँदै। हाम्मा गर्नु नानु, हाम्मा ल्या ल्या अमलाई हाल्दी पठाए ल भएर।
Much, much, much later.
So guys मैले चाहिँ हिजो डोनट बनाउनु पाइनँ, भ्याइनँ हो, त्यस्तै भयो, बिजीको बिजी हो। सो त्यही भएर चाहिँ आज मैले बनाउँदैछु। बिहान नै पास पनि राखिसकेको छु होइन। ए यतिको भइसकेको छ डो चाहिँ हुन्छ होला हौ, तर मैले फेरि यसमा चिनी चाहिँ हाल्नु बिर्सेछु नि त। ए चिनी अरे के पो अरे घि चाहिँ हाल्नु बिर्सेछु, घिउ चाहिँ हाल्नु बिर्सेछु मैले होइन। सो त्यही भएर चाहिँ अघि एकछिन हालेर फेरि उयो गरेको मैले राखिरहेको छु पास। यतिको बसेको छ गाइस, हेर्नु सक्नुहुनेछ। यसमा चाहिँ मैले के भन्नुहोस् त, अन्डा अन्त चिनी, अलिकति नुन, घिउ, मैदाहरू हालेर चाहिँ मुसेको हो मैले चाहिँ यहाँनिर। अन्त चाहिँ सो अब चाहिँ म त्यो बनाउन आँटेको छु। कराई पनि मेरो रेडी छ। हाम्रो डल्लु चाहिँ यहाँनिर बकवास गर्दैछ। नानी यता हेर्देऊ, हाई गाइस, हाई। उसको ल्या, तिमीले झार्यौ अन्त ल्या भन्छ, यो झारेछ कि ल्या भन्दैछ। नानु ल्या, कसले झार्यो यो? लौ आफै झार्छ कि आफै ल्या भन्छ नि त।
नानु हाई गाइस भनिदेऊ। ले लौ ल हेर कसले हो त्यो, आफै निकालेछ हेर्न नि यो। भनिदेऊ, यता हेऱ्यो, हाई गरिदेऊ नानु। डल्ला औ डल्ला अँ ल्या भनेपछि ल। त्यो त्यही हो भनेको न त कहाँ ध्यान दिन्छ त, जब आफू बोल्नु थाल्यो के गर्नु थाल्यो त्यहाँदेखिको चाहिँ उसको के केहरू हुन्छ नि त हल्ला खल्लाहरू। सो त्यही हो, अब चाहिँ म बनाउनु आँटेको छु ल गाइस, के कस्तो हुन्छ हेरिदिनुहोस् होला। मेरो ड्राइभरमा माइलो मोटर चलाउँदै, ड्राइभरमा माइलो। तो गाइस देखने में तो बहुत बहुत अच्छा और डिलीशियस दिख रहा है, पर खाने में कैसा है बाद में बताऊंगी। ये फर्स्ट है मेरा, फर्स्ट अटेम्प्ट है मेरा ये। अभी यहाँ पर रेडी है मेरा बच्चा, ये क्या क्या कर रहा है, छुक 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 कर रहा है यहाँ पर। गाइस देखो, देखने में तो बहुत अच्छा लग रहा है। अभी थोड़ी देर बाद ये जब ठंडा हो जाएगा तो टेस्ट करूंगी, उसके बाद आप लोगों का मैं, ओहो देखो तो ये टूट पड़ा यहाँ पर, इसका क्या हुआ, इसका टेस्ट वेस्ट सब कुछ बताऊंगी गाइस। मेरा फर्स्ट है लाइफ में, फर्स्ट टाइम मैंने डोनट बनाया हूँ अभी आज। यहाँ त्यहाँ छ नि पोल्यो है, यहाँ उछिट्यो नि त। देखिए गाइस, थोड़ा यहाँ पर क्या बोलता है इसको, फूट लिया है थोड़ा थोड़ा बहुत, पर कुछ नहीं। हाँ फूट लिया है थोड़ा बहुत हो, पर कुछ नहीं, ठीक ही है, टेस्ट करना पड़ेगा। सो गाइस अभी थोड़ी देर बाद मिलेंगे। यहाँ पर है हमारा मटन का सब्जी, क्या बोलता है, मटन है हमारा यहाँ पर, मटन का सूप और ये मटन करी है, पर यहाँ पर ही रख लिया है इसने। अब ये फ्रिज में जाएगा और ये डल्लो को भी मैं फ्रिज में डालूंगी थोड़ी थोड़ी देर के लिए, ठीक है ना। सो गाइस फाइनल्ली मेरो डोनट चाहिँ रेडी भइसकेको छ, हेर्नु सक्नुहुनेछ गाइस। यहाँनिर भन, हेर्न सक्नुहुनेछ मम्माले बनाएको डोनट यहाँनिर भन्थ्यो। के हो नानु यो, के हो यो, के हो? डोनट भन्थ्यो, डोनट भन्थ्यो। के हो, खेलाउनु हुँदैन नि। आयो थम्नेल गरेको त जिब्रोहरू निकालेर गर्नु थाल्यो हो। सो गाइस यस्तो भएको छ, तर त्यस्तो साह्रो टेस्टी चाहिँ भएको छैन गाइस, के भन्नु, अघि चाखेको मैले होइन। यो फर्स्टको स्टार्टिङको चाहिँ यस्तो खाले बनाएको छैन, यो मजाले पुक पुक भएको। तर नि यसमा चाहिँ नि 1 केजी मैदामा मैले 4टा इस्ट लगाएको भए चाहिँ दामी हुन्थेछ कि, तर 1 केजी मैदामा मैले दुईवटा मात्रै लगाएँ नि त, दुईवटा मैले एउटा आधी जस्तो मात्रै लगाएँ। सो त्यही भएर चाहिँ अन्त चिनी पनि अलिकति मिलेन रहेछ। फर्स्टमा नै मैले यतिको बनाएँ भनेपछि त्यस्तो साह्रो नमिठो पनि होइन, खानु लायकको त छ, तर अब सेकेन्ड टाइममा चाहिँ बनाउँदा चाहिँ अलिक याद गर्नुपर्ने चाहिँ यो टेस्ट गरेको कि यो चाहिँ सानो सानो मात्रै बनाएको किनभने फुल्लिएन नि त, तर यो चाहिँ मिठो भएको छ, चिनी पनि मिलेको। खाँदा त हुन्छ काफी यसले त। सो गाइस यही हो ल, तपाईँहरूले रेसिपी नमाग्नुहोस् पनि होला, म दिँदिनँ पनि, किनभने त्यस्तो साह्रो टेस्टी भएको छैन। र पनि अब बनाउनु चाहिँ बनाएँ, यति भए पनि बडाहरूलाई घरमा आमाले खाजा खानुहुन्छ, सो त्यही भएर म पनि खान्छु। त्यही भएर ल guys, bye bye, thank you so much for watching, thank you so much for watching, thank you so much for watching. ल guys, bye bye bye. ल भएर लु अम्ला ठहराउनु थाल्यो त।